तस्बिर तपाईँले देखिराख्नु भएको छ। यतिखेर काठमाडौँ महानगरपालिकाको 8 नम्बर वडा उद्घाटन गर्नका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आगमन भएको छ।
निकै नै महत्त्वपूर्ण काम सम्पन्न गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ। यो ऐतिहासिक कार्यक्रम हो र औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि म माग्दछु। कार्यक्रम प्रस्तोता गोपाल घिमिरे र आजको यस
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै पनि छन्। अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु।
आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ। अझ धेरै धन्यवाद त म साथीहरूलाई के भन्न चाहन्छु भने कसरी बन्दैछ भनेर हेरेर यो मिल्यो मिलेन भन्ने साथीहरूलाई पनि भन्ने धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ हामीलाई काम गर्नको लागि प्रेरणा दिनुहुनेछ, अझ तपाईँहरूले झकझकाउनु हुनेछ, अझ यो ठाउँको विकास भन्दा पनि यहाँ संरक्षण गर्नलाई सघाउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। धेरै कुरा मैले बढी भन्नुभन्दा पनि हामीले यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ। यहाँ यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्। पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न।
पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै पनि छन्। अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
क्षमताले नै यो कार्य सम्पन्न गर्ने ठाउँसम्म पुगेको छु। आज भन्नै पर्छ, हामी 22 वर्ष पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयले वडा नम्बर 8 को बासिन्दाले आफ्नो वडा भवन प्राप्त गर्दैछ। यो वडा भवन प्राप्त गर्दै गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको यो वडा भवन बनाउने क्रममा मैले आज सम्झिनै पर्ने नाम नेपाली कङ्ग्रेसका महामन्त्री एवं यस क्षेत्रका माननीय गगन कुमार थापाज्यू, त्यसै गरी पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्घज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो त कर्तव्य नै थियो, तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर, सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रीको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ। अझ धेरै धन्यवाद त म साथीहरूलाई के भन्न चाहन्छु भने कसरी बन्दैछ भनेर हेरेर यो मिल्यो मिलेन भन्ने साथीहरूलाई पनि भन्ने धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ हामीलाई काम गर्नको लागि प्रेरणा दिनुहुनेछ, अझ तपाईँहरूले झकझकाउनु हुनेछ, अझ यो ठाउँको विकास भन्दा पनि यहाँ संरक्षण गर्नलाई सघाउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। धेरै कुरा मैले बढी भन्नुभन्दा पनि हामीले यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ। यो यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्। पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो एकदम आवश्यक छ। पशुपति भित्र गाडी जान सक्ने अवस्था आजको दिनमा छैन। पशुपति क्षेत्रलाई सवारी साधन निषेधित बनाइसकेको अवस्था छ। यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने हामी सबैलाई सेवा कुराको अनुरोध पनि गर्न चाहन्छु। अरू कुरा मलाई सधैँ नै साथ दिनुहुने आदरणीय जनसमुदायहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 2 वर्ष चान्चुनको कार्यकाल आज 26 महिना भएको छ। कमलकोट कचहरी भएको वडा कार्यालयमा छिरेको 26 महिना 17 गतेको दिनमा छिरेको थिएँ। आज 26 महिनाको 17 गते नै नयाँ भवनमा जान पाउने अवसर तपाईँहरूको कारणले प्राप्त भएको छ। यो माया र यो स्नेह सधैँ नै तपाईँहरूको तर्फबाट पाइरहनेछु भन्ने अपेक्षा सहित सम्पूर्ण आदरणीय वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न तह तब्कामा रहेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक रूपमा सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु।
उद्घाटन समारोहको सभापतित्व ग्रहण गरिराख्नुभएका मेरा मित्र वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गठज्यू र भर्खरै जानुभएका आदरणीय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, उपप्रमुख सुनिता डङ्गोलज्यू, मान्य विष्णुदेवी पुरासैनीज्यू र प्रदेश मान्य श्रीराम लामिछानेज्यू र राजुजी र काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुखज्यू, क्षेत्रीय सभापति श्यामकृष्ण सङ्गठज्यू लगायत यहाँ बस्नुभएका मेरा अभिन्न मित्र वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, प्रमुख प्रसाद विभागीय प्रमुखज्यूहरू लगायत यो वडासँग सांस्कृतिकसँग जोडिएका आजको महत्त्वपूर्ण यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म भित्री हृदयदेखि जय नेपाल र सबैलाई जोजोलोपा। र आजको यो हामी कार्यक्रममा बस्दै गर्दाखेरि ज्यादै खुसीको महसुस पनि गरिरहेका छौँ। गर्मी पनि लागेको छ, पानी पनि परेको छ। यो आशाको दियो बल्दै गर्दाखेरि हामी सोच्छौँ बिहानी पनि हुन्छ, राति पनि हुन्छ र दुवैलाई मिलेर हामी अगाडि बढ्दै जाने हामी जमर्को गरिरहेको अवस्थामा विश्व सम्पदा सूचीसँग जोडिएको यो पशुपतिनाथको मन्दिरभित्र रहेको 8 नम्बर वडामा आज हरेक नागरिकले कमसेकम मुस्कान सहितको सेवा पाओस् र सबैले सहज ढङ्गबाट चाहिँ सेवा पाओस् भनेर आज काठमाडौँ महानगरपालिकाको अभियान अन्तर्गत धेरै वडाहरू अहिले भवन निर्माण भइसकेको अवस्था पनि छ र आज निर्माण भएको भवनको उद्घाटन पनि भएको छ। कसैको शिलान्यास भइरहेको छ भने कसैको निर्माण भइरहेको अवस्था छ। हिजोको दिनमा हामीले सोचेका थियौँ कि हामीले आफ्नो भवनलाई भन्दा पनि हाम्रो आफ्नो टोल समाज छिमेकीलाई हामी बढी महत्त्वका साथ काम गरिरहेको अवस्था थियो र आज हामी त्यो सेवा दिनको लागि यो यदि हामीले साँच्चीकै एउटा चाहिँ त्यस्तो भवनहरू चाहिँ हामीले बनाऊ जसले गर्दाखेरि हामी सबैजनाले निर्धक्कसँग त्यसमाबाट चाहिँ सेवा पाओस् भन्ने जुन अभियान थियो त्यो अभियान अन्तर्गत आजको भवन उद्घाटन भएको छ। हामी सबैलाई बधाई छ। विशेष गरिकन यो वडामा रहेका सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ र अबको दिनमा हुने सम्पूर्ण यात्राहरू सम्पदा मैत्री हुनेछ र यहाँका सेवाग्राहीहरूको लागि चाहिँ सम्बोधन हुने गरिकन काम गरिनेछ। र अहिले मेयर साहबले भनिसकेका छन् कि हामीले सोचेभन्दा पनि फरक ढङ्गबाट हामी जान्छौँ। हिजोको दिनमा हामी के सोच्थ्यौँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र रहँदै गर्दाखेरि कोर सिटीमा मात्र यस्ता सम्पदा छ कि, कोर सिटीमा मात्र नेवारहरू बस्थ्यो कि, कोर सिटीमा मात्र सांस्कृतिक बाजाहरू बज्थ्यो कि भनेर हामीले त्यतातिर गइरहेका थियौँ। तर आज त्यस्तो होइन भन्ने कुरा यो 8 नम्बरले उदाहरण दिइरहेका छौँ। हामी यहाँ आउँदै गर्दाखेरि धर्म संस्कृतिसँग जोड्दै गर्दाखेरि, बाजासँग जोड्दै गर्दाखेरि होइन हो, यो कोर्सी मात्र होइन, पशुपति क्षेत्र, पशुपतिनाथको मन्दिरसँगै बसेको यो 8 वडामा पनि ठुलो राम्रोसँग चाहिँ यस्ता संस्कृति परम्परा हुँदो रहेछ भन्ने कुराहरू बुझ्यौँ। र हिजोको दिनमा जस्तै गरिकन हामी कहीँ नभएको हारीगाउँ भन्ने गर्थ्यौँ र आज हामी 5 नम्बर वडामा पनि यस्तै नै संस्कृति सम्पदा भइरहेको छ र साथसाथै त्यहाँ चाहिँ सम्पदा मैत्री शनिबार चाहिँ जुन कार्यक्रम भइरहेको छ यो सराहनीय छ, भव्य छ र काठमाडौँ महानगरपालिकाको संस्कृतिसँग जोडिएको अवस्था छ र 8 नम्बरले पनि त्यस्तै कामहरू अगाडि बढाउने विभिन्न योजनाहरू छ। त्यो योजनामा तपाईँहरूसँग बसेर र सार्वजनिक सुनवाईसम्म गरेर काम गरिरहेको सुन्दाखेरि ज्यादै खुसी लागेको छ। यति कुरा राख्दै तपाईँहरूको यो आजको भवन उद्घाटनले भोलिको दिनमा नयाँ नयाँ घामको चाहिँ सेवाहरू दिने र चाहिँ सबैलाई यो कार्यक्रमलाई पाल्नु भएकोलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।